त्यस कारणले गर्दा तपाईँ र म शक्तिशाली भएनौँ भने हामी परमेश्वरको राज्यमा खडा हुन सक्दैनौँ। तपाईँ र मेरो विश्वास चाहिँ मर्छ। तपाईँ र मेरो विश्वास जब मर्छ, हामी संसारको मान्छे जस्तै भएर हिँड्न थाल्छौँ है। आजभन्दा अगाडि हामी संसारमा चाहिँ कस्तो थियौँ होला? हामी चोक चोकमा खडा हुन्थ्यौँ होला, हामी चोक चोकमा कुरा काटिकन बस्थ्यौँ होला, हामी चोक चोकमा नखाने थोक पनि खान्थ्यौँ होला, हामी चोक चोकमा अयासीको जीवनलाई लिएर हिँड्थ्यौँ होला। तर त्यो चोकले चाहिँ हामीलाई सधैँभरि अन्धकारमा लग्यो है। त्यस कारणले गर्दा के तपाईँ त्यो चोकदेखि बाहिर आउनुहुन्छ या त तपाईँ परमेश्वरको भवनको चोकमा आउनुहुन्छ? यदि तपाईँ परमेश्वरको चोकमा आउनुहुन्छ भने, यदि तपाईँ परमेश्वरको भवनको चोकमा आउनुहुन्छ भने तपाईँको जीवन चाहिँ मौलाउन सुरु हुन्छ। हालेलुया, हालेलुया। यदि तपाईँ त्यो चोकबाट अलग हुनुहुन्छ, त्यो भवनबाट तपाईँ अलग हुनुहुन्छ भने तपाईँको जीवन उही पहिलाको जस्तै भएर जान्छ अनि तपाईँको विश्वास मर्न सुरु हुन्छ। तपाईँको अगाडि धेरैजनाले विश्वासलाई मार्नको लागि यो दिनहरूमा षड्यन्त्र रच्दैछ। त्यस कारणले त शैतानले चाहिँ यति भयानक, यति डरलाग्दो कुराहरू यस पृथ्वीमा निर्माण गरिरहेको छ। तपाईँ र मेरो परिवारभित्रबाट डरलाग्दो कुराहरूलाई निकालिरहेको छ। तपाईँ र मेरो परिवारबाट चाहिँ, तपाईँ र मेरो आफन्तबाट चाहिँ एक एकलाई शैतानले काम गरेर डरलाग्दो कुरामा लगेर निकाल्दैछ। अनि त्यो डरलाग्दो कुराहरूले चाहिँ मान्छेको अगाडि चिन्ह अनि चमत्कारहरू गर्दैछ है। तपाईँले देख्नुभयो होला फेसबुकमा, तपाईँले देख्नुभयो होला लाइभ, तपाईँले देख्नुभयो होला संसारको चोक अनि त्यो काठमाडौँको गल्ली, त्यो चोकहरूमा जहाँ चाहिँ परमेश्वरको विरुद्ध उठ्ने व्यक्तिहरूले, परमेश्वरको राज्यलाई दमन गर्ने व्यक्तिहरूले आज त्यो घटनाहरू घटाउनको लागि चारैतिर उनीहरूले चाहिँ आफ्नो साम्राज्यहरू अगाडि बढाउँदैछ। तपाईँले देख्नुभयो होला फेसबुकमा, तपाईँले देख्नुभयो होला लाइभमा, मैले लाइभमा पनि धेरै देखेको छु, जसलाई एउटा तरबारको माथि राखेर मान्छे नै छेडिएको हुन्छ है, जसलाई चाहिँ एउटा बाकसभित्र मानिसलाई हाल्दै गर्दा उनीहरूले चाहिँ मट्टी तेल फ्याँकेर चाहिँ आगो लगाउने काम गरेको छ, तर पनि भित्र बाकसमा चाहिँ मान्छे मरेको छैन, मानिसको आँखा लाइभ छ। अनि त्यो अन्धकारको साम्राज्यले चाहिँ आफ्नो राज्य बढाउनको लागि, परमेश्वरको राज्यलाई हटाउनको लागि, परमेश्वरको राज्यको विरुद्ध खडा हुनको लागि अनि त्यो शैतानको साम्राज्यले चाहिँ धेरै मानिसहरूलाई चलाउँदैछ। अनि त्यो मानिसहरू चाहिँ शक्तिशाली भएर निस्किँदैछ, जसले चिन्ह अनि चमत्कारको कुराहरू गर्दैछ। अनि यदि तपाईँ र मेरो जीवन चाहिँ तयार हुँदैन भने, तपाईँ र मेरो जीवन चाहिँ त्यो विश्वासमा स्थिर रहँदैन भने, तपाईँलाई र मलाई, तपाईँले र मैले गर्दै गरेको विश्वास कति बेला निप्छ, कति बेला हामी संसारको मानिस जस्तै हुन्छौँ कि पहिलेकै अवस्थामै खाने अनि पिउने है, मोज अनि मस्तीमा जाने, अयासीको जीवनमा जिउने, त्यो क्याटेगोरीमा आउन हाम्रो जीवन धेरै टाढा हुँदैन। त्यस कारणले गर्दा म के चाहन्छु भने परमप्रभुको वचनमा तपाईँ स्थिर रहनुहोस्। आउने दिनहरूमा परमेश्वरको वचनले तपाईँलाई ढाडस र तपाईँलाई सिकाउँछ। वचनले तपाईँलाई आगो बनाइदिन्छ, वचनले तपाईँलाई धोइदिन्छ, वचनले तपाईँलाई नुहाइदिन्छ। त्यस कारणले गर्दा तपाईँ सानोतिनो व्यक्ति हुनुहुन्न। तपाईँभित्र भएको विश्वास मर्नु हुँदैन। तपाईँलाई प्रभुले तपाईँलाई बाटो देखाउनु भएको छ। तपाईँ चाहिँ प्रभुको ज्योतिमा हिँड्नुहुने मानिसहरू हो। त्यस कारणले गर्दा तपाईँ भित्रको ज्योति निभ्नु हुँदैन। जुन ज्योति चाहिँ प्रभु येशू ख्रीष्टले तपाईँलाई दिनुभएको छ, जुन ज्योतिमा तपाईँलाई देखाउनु भएको छ, जुन ज्योतिमा तपाईँलाई हिँडाउनु भएको छ, तपाईँले त्यो कुरालाई समात्न पर्छ। हिजो मात्र मैले के सुने, मेरो कानमा चाहिँ के सुनाइ आयो भने, जसको ढाडको मेरुदण्ड नै यहाँको कुहिएको छ, क्यान्सर भएको छ है, उसको यो भाग नै पुरा एकदमै नष्ट भइसकेको छ। अनि सच्चाइको मानिसहरूले चाहिँ के भन्दैछ, हस्पिटल लानु पर्दैन, लिएर आऊ, हाम्रो अगाडि लिएर आऊ, हामी प्रार्थना गर्छौँ निको हुन्छ भनेर उनीहरूले ग्यारेन्टी दिएको छ। सच्चाइले ग्यारेन्टी दिएको छ। तर हाम्रो विश्वासीहरूको लेभल चाहिँ ग्यारेन्टीमा होइन, 100मा पनि होइन, 50-50%मा इच्छा प्रभुको भनेर भन्छन्। प्रभुको इच्छा त उहिल्यै छ, बाइबलमा जाहेर छ। तर 100% र ग्यारेन्टी दिन तपाईँ र मेरो हृदय र तपाईँ र मेरो जीवन र तपाईँ र मेरो मुख अगाडि हुनुपर्छ। हालेलुया। के सच्चाइले चाहिँ एउटा जसको ठोस आधार छैन, जसको सुरु पनि छैन, अन्त्य पनि छैन, no have beginning no have ending, जसको सुरु पनि छैन, जसको अन्त्य पनि छैन। तर तपाईँले र मैले विश्वास गर्दै गरेको राजा चाहिँ महान यीशु राजा हुनुहुन्छ। तपाईँले र मैले विश्वास गर्दै गरेको राजा चाहिँ उहाँको वचनमा उहाँ पक्का हुनुहुन्छ। हालेलुया। के तपाईँले र मैले उहाँको वचनमा उभिएर यो कामहरू गर्ने हो, या त हामी पनि फेरि 50% भन्ने, 50%को जीवन गयो, 50%मा नजिउनुहोस्। मैले सुन्दै थिएँ सच्चाइले चाहिँ ग्यारेन्टी गर्छौँ भन्दैछ। अब मलाई थाहा छैन सच्चाइले ग्यारेन्टी गर्छ या गर्दैन, तर शैतानको रणनीतिले चाहिँ यस्तो चिन्ह चमत्कारहरू गर्ने कामको कुराहरू हाल्दैछ यो दिनहरूमा। त्यस कारणले गर्दा ती व्यक्तिहरू चाहिँ आफ्नो ती विश्वासमा शक्तिशाली बन्दैछन्। उनीहरूले चाहिँ परमप्रभु परमेश्वरलाई छोडिकन वर्सिप गर्दै गर्दाखेरि सबै वर्सिप चाहिँ डेभिललाई गरेको हुन्छ, शैतानलाई गरेको हुन्छ। अनि शैतानले चाहिँ आफ्नो शक्ति जब खनाउँदै गर्दाखेरि उनीहरूलाई शक्तिशाली बनाउन सुरु गर्छ। त्यस कारणले गर्दा त पितृ बोलाउनेले तपाईँको कुरा खोल्छ। त्यस कारणले गर्दा त जादु मन्त्रहरूले चाहिँ आफ्नो चिन्ह चमत्कारहरू देखाउँछ, हामीलाई विश्वास लाग्छ। अनि तिनीहरूको कुरा हेर्दै गर्दा नि हाम्रो विश्वासलाई हामी भित्रबाट हराइदिन्छ। अनि हामी संसारको चोकमा हामी रलमलाउन थाल्छौँ। त्यस कारणले म के भन्छु भने, यदि तपाईँ त्यो कुरालाई, यदि तपाईँको जीवनबाट ग्यारेन्टी र 100%को कुरा तपाईँले निकाल्नु हो भने तपाईँ परमेश्वरको वचनमा तपाईँ दृढ रहनुहोस्। हुनसक्छ तपाईँको जीवनबाट परमप्रभुले काम गर्नु सक्नु भएन होला, हुनसक्छ तपाईँको जीवनबाट अचम्मको कामहरू देखिएन होला, तर तपाईँलाई परमेश्वरले वचन छर्दै गर्दा, तपाईँलाई जीवन दिँदै गर्दा तपाईँभित्र चाहिँ सामर्थ, तपाईँभित्र चाहिँ वरदान हाल्नु भएको छ। तपाईँले गर्नुपर्ने कार्यहरू तपाईँले चिन्नुहुन्छ यदि तपाईँले त्यसलाई हेर्न सुरु गर्नुभयो भने। त्यस कारणले गर्दा तपाईँले नसके तापनि तपाईँभित्र भएको वरदानलाई तपाईँले चलाउनु भयो भने तपाईँको वरदानले गर्दा सक्ने वरदान तिमी पुग्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा परमप्रभुको भवनमा चोकमा आउनेहरू चाहिँ मौलाउन सुरु हुन्छ, उनीहरूको जीवन चाहिँ अन्धकारमा हुँदैन। त्यस कारणले गर्दा बाइबलले के भन्छ भने नि, येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ अरे। यूहन्ना 8 अध्याय हामी हेर्नेछौँ है बाइबलबाट, सुसमाचार यूहन्ना। म आज तपाईँलाई टपिक दिन चाहन्छु, येशू संसारको ज्योति हुनुहुन्छ र उहाँभित्र सत्य र स्वतन्त्रता छ भनिकन। हालेलुया है। येशू प्रभु चाहिँ संसारको ज्योति हुनुहुन्छ र उहाँभित्र चाहिँ सत्य र स्वतन्त्र छ। के छ रे? सत्य र स्वतन्त्र छ। यदि तपाईँले र मैले येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ भनेर यहाँ विश्वास गर्यौँ भने, अनि त्यो सत्यलाई हामीले थाहा पायौँ भने तपाईँ र मेरो जीवन चाहिँ अन्धकारबाट छुटकारा भइकन स्वतन्त्रताको यात्रामा हिँड्न सुरु गर्छ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। त्यस कारणले गर्दा बाइबलले के भन्छ भने नि, यूहन्ना 8को है, यूहन्ना 8:12 येशू संसारको ज्योति हुनुहुन्छ। म पढ्दैछु, सुन्नुहोस् ल। येशूले फेरि तिनीहरूलाई भन्नुभयो है, येशू संसारको ज्योति हुनुहुन्छ। 12 पदलाई हेर्छौँ हामी। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन है। त्यसले जीवनको ज्योति पाउनेछ। हामी 32लाई हेर्दैछौँ। तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। हालेलुया। है, थोरै भल्युम बढाइदिनुहोस् ल। त्यस कारणले गर्दा यदि तपाईँ र म प्रभु येशूको ज्योतिमा उभिकन सत्य कुरालाई यदि थाहा पाउँछौँ, सत्य कुरालाई यदि हामी बोल्छौँ र बुझ्छौँ भने, थोरै कम गरिदिनुहोस् ल, थोरै यदि बुझ्छौँ भने तपाईँ र मेरो जीवनमा स्वतन्त्रता छ। तपाईँ र मेरो जीवनमा स्वतन्त्रता छ। हालेलुया। है, त्यस कारणले गर्दा परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ र म येशू प्रभुको ज्योतिमा उभिने मानिसहरू हो। तपाईँ र म चाहिँ येशू ख्रीष्टको चोकमा मौलाउने, येशू ख्रीष्टको भवनमा मौलाउने व्यक्तिहरू हो। अनि तपाईँ र म चाहिँ येशू ख्रीष्टको ज्योति देखाउने व्यक्तिहरू हो। तपाईँ र म चाहिँ येशू ख्रीष्टको बाटो देखाउने व्यक्तिहरू हो। तपाईँ र म सानोतिनो होइन है। झुटो सच्चाइहरूले चाहिँ उनीहरूले चाहिँ आफ्नो काम गर्छु भनेर ग्यारेन्टी दिँदैछन्, ग्यारेन्टी दिँदैछन्। तर म तपाईँलाई के भन्छु भने, यदि तपाईँ यो सत्यतामा उभिनुहुन्छ भने प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारको उद्धारकर्ता, यस संसारको मुक्तिदाता, यस संसारको चाहिँ चङ्गाईकर्ता, यस संसारको चाहिँ शक्तिशाली प्रभु हुनुहुन्छ भनेर यदि विश्वास गरिकन अघि उभिनुहुन्छ भने तपाईँको अगाडि स्वतन्त्रता छ। तपाईँको अगाडि सत्यताको वचनले काम गर्छ। अनि तपाईँ नडराउनुहोस्, तपाईँले भन्न सुरु गर्नुहोस्, प्रभु येशू चाहिँ ज्योति हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ। तिम्रो जीवनमा भएको अन्धकारलाई चाहिँ उहाँले चाहिँ ज्योतिमा लग्नुहुन्छ। तिम्रो जीवनमा भएको रोग अनि बिमार चाहिँ उहाँले छुटकारा दिनुहुन्छ। तिम्रो जीवनमा भएको सम्पूर्ण क्रोधको कुराहरूलाई तिमीलाई चाहिँ उहाँले नम्र बनाउनुहुन्छ। हालेलुया, हालेलुया। तर यो सत्यतालाई यदि हामीले बुझेनौँ भने, यो सत्यतालाई यदि हामी बुझेनौँ भने हामीभित्र स्वतन्त्रता कहिले पनि आउँदैन। यो सत्यतालाई यदि हामी बुझेनौँ भने अनि तपाईँले र मैले सुनाउँदै गर्दा पनि चङ्गाईको अभिषेक चाहिँ चङ्गाई चाहिँ खोलिन्न। सत्यता चाहिँ तपाईँले बुझ्न जरुरी छ। प्रभु येशूभित्रको विश्वासमा सत्यता तपाईँले बुझ्न जरुरी छ। तपाईँ र म विश्वासी हो, धेरै आराधना गर्ने, धेरै प्रार्थना गर्ने, धेरै चर्च सेवा सङ्गति हिँड्ने तपाईँ र म हो। जब चुनौतीको बेला, चुनौतीको समय आउँछ अनि तपाईँ र मेरो विश्वास चाहिँ डगमगाउन सुरु हुन्छ। तर बाइबलले भन्छ, तिमीहरूको विश्वास चाहिँ नडगमगाओस् भनेर, तिमीहरू भित्र भएको आत्मा चाहिँ ननिभोस् भनेर। अनि त्यो आत्माको ज्योति निभ्यो भने तपाईँ र मेरो विश्वास डगमगाउँछ। यदि तपाईँको र मेरो आत्मा ताजा भएर तपाईँ र मेरो चाहिँ आत्मा चाहिँ प्रभु येशूको वचनमा चाहिँ सत्यता छ भन्ने कुरालाई समातेर जब हामी हिँड्छौँ भने अनि त्यो छुटकारा चाहिँ नजिकै छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने, तिमीहरू चाहिँ स्वयं तिमीहरूको प्राण, आत्मा, शरीर अनि समशक्तिले नै प्रेम गरेर आऊ। जब यो कुरा गरेर आउँछौ तिमीले सत्यतालाई देख्नेछौ। मेरो वचनको सत्यता तिमीहरू भित्र काम गर्न सुरु हुन्छ। यदि तपाईँले र मैले त्यो कुरालाई समात्छौँ भने तपाईँ र मेरो बिमारी चाहिँ नजिकै छुटकारा छ। तपाईँ र मेरो जीवनमा भएको अन्धकार चाहिँ हटिकन जान्छ। अनि तपाईँको अगाडि जस्तो सुकै जन्मैको अन्ध आए तापनि, जन्मैको लङ्गडा आए तापनि, जन्मैको चाहिँ कुजे आए तापनि, तपाईँको घर छिमेकमा मुर्दाको लास अर्थी निस्केर हिँडे तापनि तपाईँको अगाडि यदि सत्यताको वचन येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ भन्ने कुरालाई तपाईँले पक्रिनु भयो, तपाईँले च्याप्पै समाउनु भयो, त्यो भित्र तपाईँ डुब्नुभयो, त्यो भित्र तपाईँ नुहाउनु भयो भने तपाईँको जीवन, तपाईँको आँखा अगाडि चाहिँ यो स्वतन्त्रता, यो छुटकारा छ, छ, छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा बाइबलले के भन्छ भने नि है, बाइबल शक्तिशाली वचन छ।
बाइबलको वचनभित्र सत्यता छ अनि स्वतन्त्रता छ। तर तपाईँ र मेरो जीवनबाट चाहिँ धेरैपल्ट हामीले आराधना, महिमा, प्रशंसा गरेर होइन, पचासौँ वर्षको विश्वासी, चालिसौँ वर्षको विश्वासी भए तापनि छुटकारा चाहिँ किन नदेखिएको, छुटकारा चाहिँ किन नभएको, चङ्गाई चाहिँ किन हाम्रो जीवनमा नभएको, है, हाम्रो जीवनमा धेरै कुराहरू चाहिँ किन नदेखिएको, किन चाहिँ हामी अनन्तताको भित्र चाहिँ हामी किन छिर्न नसकेको, अनन्तताको वचन चाहिँ हामी किन समात्न नसकेको भन्ने कुरा तपाईँलाई र मलाई चाहिँ हामी चाहिँ थोरै कुरा चाहिँ आराधना गर्दै गरे तापनि, विश्वास गर्दै गरे तापनि तपाईँले र मैले गर्दै गरेको विश्वासमा चाहिँ चङ्गाई किन नआएको, किन यो छुटकारा, किन यो स्वतन्त्र नआएको भन्दाखेरि तपाईँले र मैले गर्दै गरेको आराधना, तपाईँले र मैले गर्दै गरेको प्रशंसा प्रार्थनामा, तपाईँ र मेरो यात्रामा चाहिँ थोरै हामी कतै कतै अन्तैतिर हामी आराधना गर्दैछौँ, कतै न कतै हामी अन्तैतिर विश्वास गर्दैछौँ, कतै न कतै हाम्रो भुलहरू भइरहेको छ। त्यस कारणले गर्दा चाहिँ त्यो विश्वास तपाईँले 100%को दिए तापनि छुटकारा र चङ्गाई आउन नसकेको हो है। प्रभु यीशुले के भन्दै हुनुहुन्छ? यति साह्रो प्रेम गरेर आइज भन्नुभएको छ। अनि त्यो प्रेम तपाईँले एउटा छिमेकीलाई गर्न सक्नुभयो, त्यो प्रेम तपाईँले अर्को छिमेकीलाई गर्न सक्नु भएन भने तपाईँले विश्वास गरेर दौडेको विश्वास, तपाईँले माग्दै गरेको छुटकारा अनि चङ्गाई, तपाईँले माग्दै गरेको प्रार्थनाको उत्तर त्यहाँनिर रोकिन सुरु हुन्छ। परमप्रभुले यसमा खोलिदिनुहुन्न, किनभने उहाँ 100% विश्वासयोग्य, 100% प्रेम योग्य हुनुहुन्छ। हालेलुया, हालेलुया। अब तपाईँलाई थाहा भयो, विश्वास गर्दाखेरि वर्षौँ हामी क्रिस्चियन भए तापनि तपाईँको अगाडि चङ्गाई किन नदेखिएको, तपाईँको अगाडि किन छुटकारा नआएको? तपाईँले विश्वास गर्दै गर्दाखेरि तपाईँले सोच्न थाल्नुहोस्, तपाईँले विचार गर्न थाल्नुहोस्, तपाईँभित्र कहीँ न कहीँ तपाईँले गर्दै गरेको वर्सिप चाहिँ कहाँ छ? तपाईँले गर्दै गरेको विश्वाससँग हिँड्दा हिँड्दै तपाईँको विश्वास चाहिँ कुन चोकमा मौलाउन सुरु हुँदैछ, कहाँ मिसिँदैछ, कुरा यहाँनिर छ। त्यस कारणले गर्दा विश्वासलाई नदेखिएको, विश्वासमा चङ्गाई नउत्रेको, मिक्स विश्वासको आराधनाले गर्दा तपाईँको जीवनमा चङ्गाई र छुटकारा चाहिँ नदेखिएको हुनसक्छ है, नदेखिएको हुनसक्छ। तर यदि तपाईँले विश्वास गरेर, तपाईँले 100मा 100% विश्वास गरेर है प्रभु यीशुले भन्नुभएको ज्योतिमा तपाईँ उभिनुहुन्छ भने, यदि प्रभु यीशुले बोल्नुभएको सत्यताको वचनमा तपाईँ अडिग रहनुहुन्छ भने तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको अनन्तता, तपाईँको आशिष नजिकै छ। हालेलुया। तर तपाईँ उभिनु पर्यो। प्रभु यीशुले तपाईँलाई उभिनको लागि शक्तिशाली वचन दिनुभएको छ अनि त्यो वचनको सत्यतामा तपाईँ पस्न जरुरी छ। यदि तपाईँ वचनको सत्यतामा पुग्न सक्नु भएन भने, अघि सच्चाइले हामी चाहिँ चङ्गाई गराउँछौँ भनेर ग्यारेन्टी गर्छ भने, तर तपाईँसँग त शक्तिशाली साँचो प्रभु जो स्वर्ग र पृथ्वीको विजय मालिक हुनुहुन्छ, उहाँ चाहिँ तपाईँसँग हुनुहुन्छ। अनि तपाईँले त्यो ज्योतिमा उभिकन तपाईँले बोल्न सक्नुहुन्छ कि प्रभु येशूले तिमीलाई निको पार्नुहुन्छ। प्रभु येशूको इच्छा भए प्रभु निको होस्, इच्छा भएन भने प्रभु तपाईँको हातमा। यस्तो प्रार्थना कहिले पनि नगर्नुहोस्। म तपाईँलाई प्रार्थना गर्न सिकाउँदैछु। धेरैपल्ट हामीले के गर्छौँ, परमेश्वरको हातमा छोड्छौँ। ठिक छ, परमेश्वरले आफ्नो तर्फबाट काम गर्नुहुन्छ, तर तपाईँले मैले दिँदै गरेको प्रार्थनामा चाहिँ रियल प्रार्थना दिनुपर्छ। वचनको सत्यतामा उभिकन चाहिँ प्रभु तपाईँले यो रोगी, यो बिमारी चाहिँ तपाईँको छुटकाराको लागि हो, निको तपाईँले पार्नुहुन्छ भने यो सत्यतालाई तपाईँले बुझ्नुभयो भने तपाईँको अगाडि चाहिँ कुजे चाहिँ सधैँको त्यस्तैको त्यस्तै बस्दैन। तपाईँको अगाडि क्यान्सरको बिमारीहरू त्यस्तैको त्यस्तै बस्दैन, छुटकारा त्यहाँनिर आउँछ। तपाईँले सान्त्वना दिँदै हुनुहुन्छ होला क्यान्सरलाई, तपाईँले सान्त्वना दिँदै हुनुहुन्छ होला लङ्गडालाई, रोगी अनि बिमारीलाई, तर दिँदै गर्दाखेरि तपाईँ कस्तो वचन छर्दिँदै हुनुहुन्छ? सत्यताको वचन छर्दिँदै हुनुहुन्छ कि सत्यताको वचनभित्र पनि तपाईँले डोराउँदा डोराउँदा पनि उनीहरूको विश्वास चाहिँ कतातिर डगमगाइरहेको छ?
संसारसँग आराधना गर्नलाई ठिक्कै एकछिन जादु मन्त्रतिर गएर फेरि अर्को छिन फेरि प्रभुमा आएर एकछिन चाहिँ हस्पिटलतिर गएर, हस्पिटल जानुहोस्, नजानु भनेको होइन, तर तपाईँलाई वैद्य र हस्पिटलले जब तपाईँलाई हात उठाइदिन्छ नि, तपाईँको अगाडि रियल चाहिँ जिजस क्राइस्ट बाहेक कोही पनि हुनुहुन्न। हालेलुया। अनि तपाईँ उहाँसँग चाहिँ पुरा भर पर्नु पर्ने हुन्छ। संसारको मानिसले तपाईँलाई धेरै ठाउँहरू देखाउँछ, कहिले जानेर कहिले नजानेर भुल हुन्छ। तर तपाईँ यदि सत्य वचनमा उभिएर तपाईँले ठोस भन्नुहुन्छ भने, चाहे निराश होस् लङ्गडा, चाहे अन्धो निराश होस्, चाहे क्यान्सरको बिमारी होस्, चाहे मुटुको बिमारी होस्, चाहे जेसुकैको बिमारी होस्, यदि वचनको सत्यतामा उभिएर, यदि वचनको सत्यतामा उभिएर तिमीलाई चाहिँ प्रभुले निको पार्नुहुन्छ, ग्यारेन्टी। जब वैद्यले हात उठाइदिन्छ, हस्पिटलले हात उठाइदिन्छ नि, उसको अगाडि चाहिँ एउटै सोच हुन्छ। उसको अगाडि चाहिँ के सोच हुन्छ भने, मलाई बनाउने परम प्रभु सृष्टिकर्ता को हुनुहुन्छ भनेर उसले खोज्न सुरु गर्छ। त्यति बेला तपाईँले यीशुको ज्योतिमा उभिएर बाटो देखाइदिनुहुन्छ भने नि, तिमी चाहिँ प्रभुको अगाडि आयो भने निको हुन सक्छौ भन्छौ भने, र उसले त्यही सत्य वचनमा पक्रेर ऊ दृढ रहन्छ भने उसको अगाडि छुटकारा छ, छ, छ। हालेलुया, हालेलुया। छुटकारा छ, छ, छ। यदि तपाईँले उभिँदा उभिँदै पनि तपाईँले प्रेम गर्न सक्नु भएन र तपाईँले बताउँदै गरेको कुरामा यदि त्यहाँ छैन भने तपाईँको वर्सिप, तपाईँले बुझ्नुहोस्, तपाईँको विश्वासको आराधना, तपाईँको हिँडाइ प्रभु सँगसँगै बिस्तारै तपाईँ थोरै संसारको चोकमा पनि हुनुहुन्छ। किनभने संसारको चोकले चाहिँ दुइटै कुरा गर्न सिकाइदिन्छ है, बिगारिदिन्छ। संसारको चोकले चाहिँ दुइटै रूपलाई धारण गर्न सिकाइदिन्छ। अनि तपाईँ चाहिँ त्यस्तै हुनुहुन्छ। त्यति बेला परमेश्वरको छुटकारा आउँदैन। तर तपाईँ सही विश्वासमा उभिनुहुन्छ भने, सही लिड गर्नुहुन्छ भने तपाईँको अगाडि छुटकारा आउँछ। क्यान्सरको बिमारी अगाडि आउँदै गर्दा क्यान्सर भएको व्यक्तिलाई तपाईँले बोल्नुहुन्न भने त्यो क्यान्सर निको हुँदैन। म ठोकेर दिन्छु, म तपाईँलाई वचनको सत्यता म देखाइदिन्छु। यदि त्यो क्यान्सरको बिमारी लास्ट स्टेपमा पुगेको हुन्छ, उसले आफ्नो सृष्टिकर्ता एबिसिडी या विश्वासीमा होस् या अविश्वासीमा होस्, उसले पुकार गर्छ सृष्टिकर्ता को हो भनेर। या त ऊ मठ मन्दिर धाउला अन्य जाति हो भने पनि, या त विश्वासी हो भने चाहिँ परमेश्वरको भवनको द्वार खोल्ला। रियल उसलाई थाहा भएन भने ऊ त्यो ठाउँमा पुग्न सक्दैन। यो क्यान्सरको बिमारीलाई आफ्नो रोग थाहा भएन भने उसले अझै हस्पिटलमा आशा गरेर बसेको छ। हस्पिटलले उसलाई हात उठाइसक्यो, तर उसको अब आशा भनेको परमेश्वरमा हुनुपर्ने, तर उसलाई रियल थाहा नभएको कारणले गर्दा अझै हस्पिटलमा आशा छ, उसलाई बाहिर वैद्यहरूसँग आशा छ। अनि फेरि मण्डलीले प्रार्थना गर्छ, फेरि निको हुँदैन। दोष कसलाई आउँछ? दोष कसलाई आउँछ? परमेश्वरको सेवक अनि प्रभुलाई। अनि यसले गर्दा सही वर्सिप हुँदैन, यसले गर्दा परमेश्वरको चङ्गाई चाहिँ ओर्लिँदैन। तर तपाईँले रियल कुरा भन्नुभयो भने यो स्टेप भनेको लास्ट स्टेप हो। जीवन र मृत्यु छ यसको अगाडि, क्यान्सरको अगाडि जीवन र मृत्यु छ। उसले मृत्युलाई पक्का माग्दैन, तर जीवनलाई माग्छ। उसको आशा हस्पिटलमा व्यर्थ छ, उठाइसक्यो हात। तर धेरैपल्ट हामीले नभनेको नसुनाएको कारणले गर्दा, झुटको कारणले गर्दा दियाबलसले यति साह्रो मौका पाउँछ। यो सत्यता बुझ्न जरुरी छ। अनि दियाबलस चाहिँ झुटको पिता हो। अनि त्यो झुटको कारणले गर्दाखेरि, सही ठाउँमा वर्सिप आराधना हुन नदिएको कारणले गर्दाखेरि उसले आफ्नो चङ्गाइलाई रिसिभ गर्नै सक्दैन। तर यदि त्योबाट ऊ अलग रहेर सत्यताको वचनभित्र अगाडि आउँछ भने नि उसले आफ्नो छुटकारालाई नजिकै भएर देख्छ। किनभने बाइबलले के भन्छ भने नि, इस्राएलको एउटा यस्तो ठिटी, यस्तो ठिटी, जुन ठिटी चाहिँ एउटा स्त्री थिइन्, जुन स्त्री चाहिँ भनेर। म त्यो ठिटीलाई ठुलो उमेरको मान्दिनँ। अनि त्यो ठिटी चाहिँ एकजनाको घरमा नोकर जस्तै, उसको सहयोगी जस्तै, घरको परिवारको जस्तै एउटा काम गर्ने कर्मीको रूपमा उसलाई चाहिँ अगुवा गरिएको हुन्छ है। उसलाई चाहिँ बन्दी बनाइएको हुन्छ इजरायलको ठिटीलाई। परमप्रभु परमेश्वर पुत्र यीशु जन्मिनुभएको राष्ट्रको एकजना छोरीलाई, एकजना छोरीलाई चाहिँ है, एकजना छोरीलाई चाहिँ आरामको राजाको सेनाले चाहिँ बन्दी बनाएर आफ्नो घरमा लिएर आउँछ। आरामको राजाको सेनाले बन्दी बनाएर घरमा लिएर आउँछ। दोस्रो राजा जब बन्दी बनाएर लिएर आउँछ नि, उसले आफ्नो श्रीमतीको लागि कामकाजमा राखिदिन्छ। अनि त्यो ठिटी भनेर भन्छ बाइबलले, ठिटी भनेर भन्छ बाइबलले। तर त्यो ठिटी चाहिँ सानोभन्दा सानो छ। तर त्यो ठिटी चाहिँ सानोभन्दा सानो छ, गहिरोमा जाँदैछु है। त्यो ठिटी सानोमा सानो छ। अनि त्यो ठिटीले चाहिँ इजरायलभित्र जन्मिएको कारणले गर्दा इजरायलमा चाहिँ परमप्रभुको भवनको चोक अनि त्यो गल्ली गल्लीमा चाहिँ परमेश्वरको राज्यको वचन छरिएको देख्दै गर्दा इजरायलको गल्ली गल्लीमा चाहिँ परमप्रभुको अगमवक्ताहरूको सुसन्देश अनि वचन अनि उहाँको कार्यहरू देख्दै गर्दा ठिटीले चाहिँ त्यो सत्यतालाई पक्रेको छ। हालेलुया। ठिटीले चाहिँ त्यो सत्यतालाई पक्र्यो, उसको हृदयमा रोपिराख्यो, उसको आँखामा भिजनहरू भयो। त्यो सत्यतालाई उसले देखेको कारणले गर्दा जहाँ गए तापनि उसले साथमा बोकेर हिँड्यो। कसैले उसलाई बन्दी बनाएर लग्यो, तर पनि ऊबाट त्यो कुराहरू हराएन, खोसिएन। मैले तपाईँलाई अघि नै भन्दै थिएँ, यस संसारमा चाहिँ शैतानको साम्राज्यले चलाउन सुरु गर्दैछ, मानिसहरूको आत्मालाई तहस नहस पार्न सुरु गर्दैछ, विश्वासीहरूको विश्वासलाई तहस नहस पार्न सुरु गर्दैछ, अनि विश्वासलाई मारेर संसारको चोकमा ल्याउन सुरु गर्दैछ। परमेश्वरको चोकमा नआउनेहरू चाहिँ मौलाउँदैन है। तर त्यो ठिटीलाई पनि चाहिँ कुनै न कुनैले बन्दी बनाएर लग्दैछ। तर ऊभित्र चाहिँ परमेश्वरको कुराहरूले देखेको कारणले गर्दा, त्यो सत्यताको गहिराइमा ऊ डुबेको कारणले गर्दा उसलाई जसले बन्दी बनाएर लगे तापनि ऊबाट चाहिँ त्यो कुराहरू खोसिएन, ऊबाट चाहिँ त्यो कुराहरू हराएन। साँच्चै नै उसलाई चाहिँ एउटा बन्दी बनाएर अलग ठाउँमा ल्याइएको हो, अलग ठाउँमा ल्याइएको। तर ऊबाट चाहिँ त्यो कुराहरू कहिल्यै पनि हराएन, कहिल्यै पनि गएन। अनि जसले बन्दी बनाएर ल्याउँदैछ ऊ चाहिँ रोगी छ। ऊ चाहिँ यति ठुलो अङ्गरक्षक सेना हो, ऊ चाहिँ यति ठुलो इज्जतले भरिएको त्यो ठाउँमा उसको अगाडि चाहिँ जति सैनिकहरू पनि डराउँथे, थरथर हुन्थे। ऊ चाहिँ बलियो सेना थियो, बलियो सेनाको पनि ऊ चाहिँ ठुलो व्यक्ति थियो, जसको नाम चाहिँ नामान भनेर हामी चिन्छौँ बाइबलमा है। अनि त्यो नामान चाहिँ कुष्ठरोगी थियो। जतिसुकै उमा बल भए तापनि एउटा रोगले उसलाई ग्रसित बनाउँदै थियो। त्यो रोग चाहिँ कुष्ठरोग हो, जसको अगाडि चाहिँ ऊ चाहिँ लाजमर्दो हुन्थ्यो, जसको अगाडि चाहिँ उसको अगाडि चाहिँ वैद्यहरू फेल थियो, उसको अगाडि हस्पिटलहरू फेल थियो, सबै कुराहरू फेल थियो। शक्तिशाली त थियो तर फेल थियो। अनि उसले चाहिँ आफूभित्र भएको रोगको कारणले गर्दा केही कुराहरू गर्न सक्थेन। ऊ भित्रबाट चाहिँ घुटन हुन्थ्यो। तर जुन ठिटी उसको घरमा आइपुगेको थियो, अनि त्यो ठिटी सानो नानी छ। बाइबलले भन्छ ठिटी सानो नानी छ। सानो नानीले चाहिँ इजरायलभित्र देखेको, इजरायलभित्र परमेश्वरको सत्यतालाई देखेको र हेरेको र पक्रेको कारणले गर्दा उसले आँट गर्छ, जो कि नामानको अगाडि जस्तो पाए त्यस्तो मान्छे कसैले पनि आँट गर्दैन बोल्नुको लागि। त्यही माथि झन् यो त अझ ठुलो कुरा, कुष्ठरोगीमा जिस्काइदिने कुरा, हेपिने कुरा है। ऊ एउटा फुच्ची, एउटा सानो फुच्चीले त्यत्रो आँट गरेर उसको मालकिनलाई भन्दैछ, मैले चिनेको, मैले जानेको, मैले सुनेको मैले देखेको परमप्रभुको शक्तिशाली जन इजरायलमा हुनुहुन्छ। एकपटक तपाईँ त्यहाँ जानुहोस् त, तपाईँलाई निको तुल्याइदिनु हुनेछ उहाँले। उहाँभित्र परमेश्वर हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ, तपाईँलाई निको तुल्याउनु हुनेछ, तपाईँको रोग निको हुन सक्छ। अनि वैद्यबाट नपाएको सल्लाह, वैद्यबाट नभएको कुरा, हस्पिटलबाट नआएको कुराहरू अचम्म तरिकाले उसले सुन्दैछ। सबैलाई आफ्नो जिउको माया लाग्छ, जति ऊ वीर भए तापनि उसलाई पनि माया लाग्यो। अनि उसले त्यो कुरालाई चाहिँ बिस्तारै मनन गर्यो। मनन गरेर चाहिँ आफ्नो राजा, आरामको राजालाई भन्दै गर्दा आरामको राजाले चिठी काट्न सुरु गरिदियो। ठिकै छ नि त, जाऊ न, ठिकै छ जाऊ, म इजरायलको राजालाई म चिठी काटिदिन्छु, म इजरायलको राजालाई चिठी काटिदिन्छु, तिमीलाई निको पार्छन्, जाऊ। अनि जसै आरामको राजाले चिठी काट्यो नि, फल्ना फल्ना मेरो सेनाको यो खालको वीर मानिसलाई यस्तो यस्तो तरिकाले निको पार्नुहुनेछ अरे त्यस ठाउँमा, तपाईँहरूले निको पार्नुहोस् इजरायल भनेर चाहिँ इजरायलको राजालाई चिठी लेखिदियो। अब जब इजरायलको राजाले त्यो चिठीलाई पायो नि, अनि पढ्यो नि, इजरायलको राजाले के भन्दैछ, के म परमप्रभु हुँ, के म परमेश्वर हुँ, के म परमेश्वर हुँ भनेर आफ्नो कपडा च्यात्न सुरु गर्यो। जिउबाट चाहिँ कपडा च्यातिदियो। उसलाई रिस के उठ्यो, एउटा राज्यले अर्को राज्यलाई के भन्दैछ, निको पार्देऊ। अनि उसले चाहिँ के भन्दैछ, म परमप्रभु हुँ र। अनि जसै इजरायलको राजाले यो भन्दैछ नि, उसलाई चाहिँ उसको सोचमा चाहिँ के आयो, आरामको राजाले मलाई जिस्काउँदैछ, आरामको राजाले मलाई युद्ध गर्न उस्काउँदैछ, त्यसलाई म छोड्ने छैन भनेर चाहिँ उसले भन्दैछ, तर त्यसो होइन। अनि यो कुरा सुन्दै गर्दा एलिसा अगमवक्ताले इजरायलमा यो कुरा सुनेर इजरायलको राजालाई भन्दैछ, राजा सुर्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, म कहाँ पठाइदिनुहोस्, म ह्यान्डल गर्छु त्यो मानिसलाई, तपाईँ चिन्ता नगर्नुहोस्, मेरो परमेश्वरले जाति बनाउनुहुन्छ। जसै एलिसाले यो कुरालाई खोल्यो नि, परमप्रभुको सत्यता, वचनको सत्यतालाई खोलिदियो नि, दुईटा राज्यको दण्ड र युद्धलाई रोकिदियो। हालेलुया, हालेलुया। सत्यले के ल्याउँछ? स्वतन्त्र। यीशु संसारको ज्योति हुनुहुन्छ है। एलिसाले नि यस्तो ज्योतिमा उभिएर बाटो देखाउँदैछ। इजरायलको राजा लड्न तयार हुन्थ्यो, मलाई युद्ध गर्नलाई उस्काउँदैछ भन्दै थियो। तर जसै एलिसाले खोलिदियो नि वचनको कुराहरू, दुईटा बिचको द्वन्द्व रोकिदियो। अनि सत्यताको स्वतन्त्र खोल्दै गर्दा पठाइदेऊ, फेरि दोस्रो लेटर पठाइदेऊ, माफ गरिदियो। जसै नामान आयो एलिसाको घरमा है, एलिसाको घर अगाडि थाहा पायो, एलिसाको ढोकामा उभिन थाल्यो। अनि एलिसाले हेर्ने बित्तिकै एउटा कुरा भन्न थाल्यो, जाऊ तिमी फर्केर यर्दन नदीमा गएर 7पल्ट डुब्की मार, तिमी जाति हुनेछौ। हालेलुया, तिमी जाति हुनेछौ। हालेलुया। यर्दन नदीमा गएर डुब्की मार 7पल्ट, तिमी जाति हुनेछौ। अब यता आएर फेरि नामान चाहिँ शक्तिशाली वीर योद्धा सेनाको है, आराम राजाको सेना। अनि त्यो वीर मानिस चाहिँ के थियो, कसैसँग पनि नडराउने। उसको मनमा एउटा इच्छा थियो, यो परमेश्वरको सेवकले मलाई भित्र बोलाएर मेरो शिर र मेरो जिउलाई छोएर हात यस्तो राखेर प्रार्थना गरेर मलाई निको बनाउँछ कि भनेको त यसले त मलाई पठाउँदै पो छ। यस्तो रिसले भरिएर ऊ हिँड्दैछ है। अब परमेश्वरको सेवकलाई छुन पनि गाह्रो भइरहेछ उसलाई। अनि एक त दोस्रो राज्यमा, आफ्नो राज्यमा हुन्थ्यो भने उसले पिट्थ्यो पनि होला, जबरजस्ती पनि गर्थ्यो होला। तर उसले त्यो कुरालाई सुनेर हिँड्दै गर्दाखेरि के भयो, ऊभित्र चाहिँ आक्रोश आयो, रिस आयो। ऊ होचिन थालिएन, होचिन थालिएन, तर पनि डुब्की मार्न जान्छु भन्दैछ। होचिन थालिएन, डुब्की मार्न जान्छु भन्दैछ।
अनि उसको चेलाहरूले चाहिँ के भन्दैछ है? उसको चेलाहरूले केही कुरा भन्दैछ। जसै ऊ गएर यर्दन नदीमा डुब्की लगायो, एकचोटि डुब्की लगाएर निस्क्यो, आफ्नो जिउलाई हेर्छ, के भएन? निको भएन। 1, 2 डुब्की लगायो, निको भएन। 3 निको भएन। 4 निको भएन। 6 निको भएन। किन चाहिँ निको भएन? उसको वर्सिप, उसको आराधना चाहिँ जुन परमेश्वरको दाससँग गर्दैछ, उसले बोलेर जो परमप्रभुमा दिन पर्ने कुराहरू छ, परमप्रभुको दासले बोलेको वचनमा सत्यता छ, तर त्यो सत्यताभित्र ऊ नछिरेको कारणले गर्दा उसले चाहिँ क्रुद्ध मन बोकेर हिँड्यो। उसले चाहिँ त्यो सत्यताको वचनको विश्वास ऊभित्र नहालेको कारणले गर्दा उसले चाहिँ अलग्गै आफ्नो एउटा कुरा सोचेर हिँड्दा ऊभित्र चाहिँ चङ्गाइ आउनु सकेन। तर जसै आफ्नो चेलाहरूले उहाँलाई भन्नुभयो, ठुलो कुरा पनि गर्नुभएको छैन नि त नामन सेनापतिज्यू, तपाईँलाई परमेश्वरको दासले सिम्पल कुरा त गर्नुभएको छ, गएर नदीमा डुब्की लगाउनुहोस्, तपाईँ जाति हुनुहुन्छ, 7पल्ट लगाउनुहोस्, यो कुरालाई मनन गर्नुहोस् न है। अनि चेलाहरूले नि यो वचन, प्रभुको दासले बोलेको वचनको सत्यताभित्र नि चेलाहरू छिरेको वास्तवमा। हालेलुया, हालेलुया। धेरैपल्ट तपाईँको लिडर नछिरे तापनि तपाईँ छिर्न जरुरी हुन्छ। हालेलुया। तपाईँको अग्रज, तपाईँको परिवार नछिरे तापनि तपाईँ छिर्न जरुरी हुन्छ। हालेलुया। अनि तपाईँले बाटो देखाइदिनुहोस्, यीशु चाहिँ संसारको ज्योति हुनुहुन्छ भनेर। हालेलुया। अनि त्यहाँ चाहिँ छुटकारा र जीवन आउन सुरु हुन्छ। हालेलुया। नामनको चेलाहरू चाहिँ यो सत्यताको वचनमा छिरेको कारणले गर्दा डुब्के लगाउने ठाउँमा पनि उनीहरूले के भन्दैछ, यसो सोच्नुहोस् त, यति कुरा भन्नुभएको, त्यही कुरा ध्यान दिनुहोस्। जसै यो कुरा नामले ध्यान दियो नि, स्वाट डुब्की लगाएर निक्लिँदा त उसको कोर, उसको कुष्ठरोगी, उसको घाउ सबै कुराहरू चाहिँ निको भएर उसको शरीर जिउका त्यो भयो भनेर भन्छ बाइबलले। हालेलुया। त्यस कारणले गर्दा कुष्ठरोगी चाहिँ निको भयो। अनि उसले घटना चाहिँ के लिएर गएको थियो? कपडा लाएर शरीर ढाकेर गए तापनि आफूभित्र भएको रोगलाई प्रस्तुत गर्यो, आफूभित्र भएको रोगलाई निकाल्यो। प्रभुको दासले जाऊ डुब्की लगाऊ। तर म आज तपाईँहरूलाई भन्दैछु, परमेश्वरको जीवित वचनमा तपाईँ डुब्की लगाउनु भयो भने, परमेश्वरको सत्यताको वचनभित्र तपाईँ डुब्नु भयो भने तपाईँको अगाडि छुटकारा नजिकै छ। हालेलुया। तपाईँको अगाडि चङ्गाइ नजिकै छ। हालेलुया। यदि चेलाहरूले जस्तै तपाईँले पनि बाटो देखाइदिनुहुन्छ भने तपाईँको अगाडि छुटकारा छ, तपाईँको अगाडि चङ्गाइ छ, तपाईँको मण्डलीमा आशिष छ, तपाईँको मण्डलीमा छुटकारा छ। अनि त्यो सत्यतालाई तपाईँले बुझ्नुभयो भने परमेश्वरको ठुलो महिमा हुन्छ। हालेलुया, हालेलुया। त्यस कारणले त बाइबलले भन्छ नामनको घटना, यदि तपाईँ र म पनि त्यो ठिटी जस्तै हुने हो भने, यदि तपाईँ र म पनि आज यस भवनभित्र, प्रार्थना भवनभित्र त्यस ठिटीले जस्तै परमेश्वरको वचनलाई सुनेको कुरा, देखेको कुरालाई समातेर हामी जहाँ पनि संसारको कुना कुनामा जान्छौँ भने अन्धकार हाम्रो अगाडि पछाडि घुमफिर गरे तापनि अन्धकारमाथि चाहिँ चम्किने चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया। अनि त्यो आत्मा चाहिँ त्यस ठिटीमा, त्यो आत्मा चाहिँ एलिसामा भएको कारणले गर्दा उनीहरूले चाहिँ सत्यताको वचन खोलिदिए। हालेलुया। जसभित्र चाहिँ छुटकारा थियो। हालेलुया। प्रभुलाई महिमा होस्। त्यस कारणले गर्दा धेरैपल्ट तपाईँ र मेरो विश्वास चाहिँ खस्किएको हुन्छ। तपाईँ र मैले विश्वास गर्दै गर्दा उद्धारलाई नभेटेको, तपाईँ र मेरो विश्वास जो एउटा रङ वर्सिपमा भएको कारणले गर्दा उद्धारलाई नभेटेको है, रङ वर्सिपमा दुवैतिर वर्सिप भएको कारणले गर्दा संसारमा पनि ठिकै, प्रभुमा पनि ठिकै, चर्च आउँछ, प्रार्थना गर्छ, जान्छ, फेरि हामी कहाँ जान्छौँ? कुनै न कुनै ठाउँमा गएर वैद्यकोमा जान्छौँ। अनि तपाईँ निको हुनुहुन्छ होला त? हुनुहुन्न।
जुन एलिसामाथि आएको कुराहरू छ नि, जुन एलिसाले भनेको सत्यताको वचन छ नि, त्यो वचनलाई पक्रिँदाखेरि नामन चङ्गाई भएको छ। हालेलुया। नत्र नामन चङ्गाई हुने थिएन। अनि तपाईँ र म चाहिँ यीशुको बाटो देखाउने मान्छे हो। यीशु चाहिँ संसारको ज्योति हुनुहुन्छ भनेर भन्ने मान्छे हो। तपाईँ र म चाहिँ यीशुलाई प्रेम गर्ने मान्छे हो। अनि तपाईँले र मैले चाहिँ यीशुको बाटो चाहिँ देखाउन जरुरी हुन्छ है। यीशु चाहिँ तपाईँ र मेरो गल्ली गल्ली र घर घरमा, यीशु चाहिँ तपाईँ र मेरो नगरीमा, तपाईँ र मेरो मण्डलीभित्र, तपाईँ र मेरो जीवनभित्र हुनुहुन्छ। किनभने तपाईँले र मैले विश्वास गरेको हो। किनभने तपाईँले र मैले त्यो अन्धकारबाट उद्धार पाएको हो।
चार्ज छैन होला,
अनि तपाईँ र म माथि चाहिँ परमेश्वरको आत्मा चम्किनुहुन्छ है।
चार्ज छैन होला त्यो, अहिले चार्ज अन गरेन।
त्यस कारणले गर्दा अनि त्यो ठिटी मजा मजा लाग्छ यो घटना। अनि त्यो ठिटी चाहिँ सानो ठिटी, तपाईँ र मेरो घरमा हामीले कसैलाई काम गर्न राख्यौँ भने सायद हामीले ठुलो मान्छेलाई ल्याउँदैनौँ, एउटा दुःख पाएको केटी भनेर, सानो नानी भनेर हामी 8-10 वर्षको लागि है, 12-14 वर्षको लागि हामी लिएर आउँछौँ। बाइबलले भन्छ ठिटीको कुरा गरेछ, तर त्यो ठिटी चाहिँ सानो हुनुपर्छ। तर उसले सत्यताको वचन खोलिदिँदै गर्दाखेरि एउटा सेना, वीर सेनालाई चाहिँ इजरायलमा पठाइदिएको छ। हालेलुया।
Hallelujah.
परमेश्वरको चोकमा पठाइदिएको छ, जुन चोकमा चाहिँ परमेश्वरको दास अगमवक्ता परमप्रभुको बाटो देखाउनलाई ऊ खडा भएर बसेको छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
तपाईँ र म आउँदै गरेको मण्डलीमा आराधना गर्दै गर्दा प्रभुको बाटो देखाउने व्यक्तिहरू हो। यो होइन कि हामीले बाटो अलगै गराउने होइन, तर तपाईँ र म देखाउने व्यक्ति हो है। तपाईँ र मैले देखायो भने मण्डलीमा परमेश्वरको आत्मा चम्किनुहुन्छ है, उहाँले छुनुहुन्छ। अस्ति राति मात्र मेरो घरमा है, मेरो घरमा चाहिँ दुईजना आउनुभयो आमा बुवा, जो चाहिँ यस्तो उम्मिदलाई लिएर आउनुभयो। तर मैले परमेश्वरको वचनबाट बोलिदिएँ, मैले ग्यारेन्टीको कुराहरू गरेँ, मैले 99को कुरा गरिनँ, किनभने वचनले ग्यारेन्टी दिएको छ, मैले होइन। तर परमेश्वरको वचन अनुसार ग्यारेन्टी छ, उहाँले काम गर्नुहुन्छ जे गरे पनि, हामी केवल प्रार्थना गर्ने मात्र हो। तर त्यो कुरालाई समात्नु भयो भने उहाँको घरमा, उहाँको परिवारमा उद्धार र छुटकारा छ। नत्र अझै ढिलाइ गर्नुहुन्छ भने नामन जस्तै 7 पल्ट डुब्की लगाउनु पर्छ है। छैटौँ पटकसम्म पनि उसलाई पिरले खाइरहेको छ, किन चाहिँ निको भएको छैन। उसको वर्सिप अलगै भयो, परमेश्वरको दासले बोलेको वचनको सत्यताभित्र छिरेन। किनभने बाइबलले के भन्छ भने नि, दोस्रो इतिहासको 20:20 परमप्रभुमा तिमीहरू स्थिर रहो, परमप्रभुको वचनमा तिमीहरू स्थिर रहो र अगमवक्ताहरूको वचन बोल्दै गर्दा त्यसलाई सुन र फलिफाप हुन्छ भनेको छ। हालेलुया। अनि ती अगमवक्ता, साँचो अगमवक्ताहरूले चाहिँ परमेश्वरबाटको वचनलाई बोल्नु सुरु गरे।
Hallelujah.
अनि त्यो वचन सुरु गर्दै गर्दा नामनको जीवनमा पनि कार्य भयो। हालेलुया। अनि त्यो छुटकारा भयो।
Hallelujah.
त्यस कारणले गर्दा तपाईँ र म ग्यारेन्टीमा उभिनुपर्छ यीशुको अगाडि। तपाईँ र म 100% सही ठाउँमा उभिएर बाटो देखाउनुपर्छ। कसैको इमोसनल अगाडि आउँदै गर्दा, कसैको केही कुराहरू निराशाको कुराहरू आउँछ कि भनेर हामीले सत्यतालाई लुकाउने होइन। तर सत्यतालाई लुकायो भने दियाबलसले काम गर्न सुरु गर्छ, जो चाहिँ झुटको पिता हो है, झुटको पिता हो। यदि त्यो दिन नामनले लुकाएको भए, यदि नामनले लुकाएको भए नामन चङ्गाई हुने थिएन। म एउटा कुरा के भन्न चाहन्छु भने, यदि हामीलाई टाइफाइड भएको छ भने टाइफाइडको इन्जेक्सन लगाउनुहुन्छ कि उता गएर मुटुको रोगको इन्जेक्सन लगाउनुहुन्छ? टाइफाइडको नलगाउनुहुन्छ अनि बल्ल न काम गर्छ कि मुटुको रोगको इन्जेक्सन लगाइदिनुहुन्छ? झन् मुटु फुल्लेला फेरि टाइफाइड न राम्रो भएको मुटु पनि फेरि फुल्लेला। त्यस कारणले गर्दा सही कुरा चाहिँ हाम्रो अगाडि आउन जरुरी छ परमेश्वरको अगाडि। हालेलुया है। त्यस कारणले गर्दा तपाईँको विश्वास चाहिँ एकदम परमेश्वरको सत्यताको वचनमा उभिन सुरु गरेको होस्। त्यस कारणले गर्दा त अब्राहमको जीवनमा चाहिँ सत्य आए, सत्य वचनलाई पालन गरेको कारणले गर्दा उहाँको जीवनमा चाहिँ स्वतन्त्रता भएको छ, छुटकारा भएको छ है।
यस्तो गहिरो आराधनामा, यस्तो गहिरो विश्वासलाई यीशु परमेश्वरले चाहिँ उठाउनु भयो है, माग्नुभयो। अनि त्यो विश्वास र आराधनामा यसले जे पनि गर्न सक्छ, आजसम्म हिँडेको छ। धेरैपल्ट तपाईँ र म बिमारी भए तापनि उहाँले हेर्नुहुन्छ, तत्काल चङ्गाइ नदिनुहुने कारण पनि तपाईँलाई हेर्नुहुन्छ। तपाईँको विश्वास कहाँसम्म पुग्छ? यदि वचनको सत्यतामा तपाईँ डुब्नु भएको छ भने आखिरीसम्म तपाईँको विश्वासले तपाईँलाई उद्धारसम्म ल्याइ पुऱ्याउँछ। हालेलुया। यदि तपाईँले छिनभरमै तपाईँको अगाडि परिस्थिति क्रिएट हुँदै गर्दाखेरि तपाईँको जीवनमा डगमगाउने विश्वासहरू अगाडि आउँदै गर्दा पनि है, अविश्वासको कुराहरू छरिदिए तापनि यदि तपाईँ येशूसँग उभिनुहुन्छ भने तपाईँको अगाडि चाहिँ साँचो तरिकाले छुटकारा आउँछ। यदि तपाईँ येशूको अगाडि उभिनुहुन्न भने तपाईँको विश्वास चाहिँ डगमगाएर जान्छ अनि तपाईँको अगाडि छुटकारा देखा पर्दैन। अनि हामी हिँड्न सुरु गर्छौँ एकातिर, हिँड्न सुरु गर्छौँ अर्कोतिर। त्यस कारणले गर्दा 40 वर्षको विश्वासी भए तापनि चङ्गाइ नआएको है, आत्माको संसारबाट नओर्लिएको। तर यदि तपाईँ र म परमेश्वरको वचनको सत्यताभित्र हिँड्छौँ भने, जसरी अब्राहम हिँड्नुभयो है, अब्राहमलाई परमेश्वरले आफ्नो बच्चालाई माग्नुभयो। जब बच्चा माग्दै गर्दा नि अब्राहमको अगाडि चुनौतीको कुराहरू आयो। बच्चा नदिउँ त के गरौँ, बच्चा दिउँ त के गरौँ? तर उसले के गर्दैछ, परमेश्वरले नै दिनुभएको कुरा परमेश्वरलाई नै होस् भनेर जाँदैछ। तर उसले सुरुदेखि लिएर आफ्नो जीवनकालमा परमेश्वरले गर्नुभएको अचम्मको र आश्चर्य कर्महरू उसको जीवनमा छुटकारालाई देख्दै गर्दा, उसले परमेश्वरको वचनमा आज्ञा पालन गरेको देख्दै गर्दा, परमेश्वरको सबै कुरालाई उसले हेर्दै गर्दा, अनि परमेश्वरभित्र चाहिँ सत्यता छ, परमेश्वरभित्र चाहिँ सत्यता छ भन्ने कुरालाई समातेर हिँडेको कारणले गर्दा त्यो दिन पनि आफ्नो छोरालाई लगेर है एउटा के भन्छ दाउराको माथि सोलको माथि सोलिङ गरेर त्यो माथि आफ्नो बच्चालाई है परमेश्वरको आज्ञा अनुसार पालन गरेर हिँड्दै गर्दा छुरी उठाएर मार्नको लागि तयारी थियो। तयारी त थियो, तर ऊभित्र एउटा सत्यता थियो। ऊभित्र चाहिँ एउटा परमेश्वरको सत्यताको वचन थियो कि परमेश्वरले चाहिँ मलाई पक्का उद्धार गर्नुहुन्छ भन्ने कुरा। अनि त्यसरी लग्दा पनि परमेश्वरले रोक्नुभयो र बच्चालाई जीवन दिनुभयो र फर्काइदिनु भयो अनि उद्धार गरिदिनु भयो। यस्तो करार बाँधिदिनु भयो अब्राहमसँग। अनि त्यो हिँडाइ, त्यो सत्यताको वचनमा हिँडेको कारणले गर्दा ऊ चाहिँ उसको विश्वास डगमगिएन। ऊ चाहिँ पछाडि फर्केर चाहिँ यता संसारमा पनि ठिक्कै, उता परमेश्वरसँग पनि ठिक्कै कहिल्यै गरेन। तर ठिक्कै गर्नेको अगाडि छुटकारा कहिल्यै पनि देखा पर्दैन, चङ्गाई कहिल्यै पनि देखा पर्दैन, आशिष कहिले पनि देखा पर्दैन। यदि तपाईँले र मैले त्यो आशिष, त्यो चङ्गाई, त्यो छुटकारालाई पाउने हो भने येशूसँगको यात्रामा चाहिँ उहाँको सत्य वचनमा चाहिँ हामीले मनन गरेर हिँड्नै पर्छ र छुटकारा, स्वतन्त्रता आउँछ। अब्राहमको जीवनमा चाहिँ यस्तो स्वतन्त्रता आइपुग्यो, उसले चाहिँ छोरा पनि पायो अनि उसको विश्वासको आराधनाले चाहिँ स्वर्ग उग्रियो भन्छ। हालेलुया। उसको विश्वासको आराधनाले स्वर्ग उग्रेर चाहिँ अनि स्वाट्टै केही कुराहरूलाई भेडाहरू जुटियो अनि त्यहाँ चाहिँ अग्निले छोएको कुराहरू छ है, स्वर्गले ग्रहण गरेको कुराहरू छ। उसको विश्वासलाई शक्तिशाली हो, यस्तो शक्तिशाली हो। तपाईँ र मेरो जीवनबाट धेरैपल्टहरू मिस्टेक वेमा हामी हिँड्छौँ है, हामीले नजानेर पनि हिँड्छौँ, जानेर पनि हिँड्छौँ, तर भुल भए तापनि यदि तपाईँ र म फर्किन्छौँ भने यीशुमा नै साँचो बाटो छ, यीशुमा नै ज्योति, यीशु नै संसारको ज्योति हुनुहुन्छ भनेर यदि हामी हिँड्छौँ भने कहीँ कतै न कतै आशा नलगाइकन जसले आशा गर्ने ठाउँमा पनि हात उठाइदिएको छ भने अब दोबारा हामी यता र उता नभड्किकन सही ट्र्याकमा आउँछ भने उहाँले छुटकारा दिनुहुन्छ, हुन्छ। हालेलुया। है, नामानले सही तरिकाले छुटकारा पायो। हिजकिया राजा नि, ए राजा तिमी अब एकछिनपछि मर्छौ भनेर एकजना अगमवक्ताले बाणी लगेर गयो घरभित्र। यदि उसले सत्यताको परमेश्वरको वचन खोल्थेन भने नि राजा जस्तो अगाडि, राजाको अगाडि जाँदाखेरि ऊ डराउँथ्यो। तर उसले सत्य वचनलाई खोलिदिएको कारणले गर्दा ऊ भित्र उसले अझ गहिरो तरिकाले प्रभुलाई चिन्न पायो है। हिजकिया राजालाई चाहिँ एउटा पिलो आएको भनेर बाइबलले भन्छ। तर म के विश्वास गर्छु भने पिलो भनेको सानोतिनो हुन्छ, त्यो तपाईँले र मैले हस्पिटल नगए तापनि सन्चो हुन्छ।
तर त्यो कस्तो बिमारी हो, अब त मर्छस् भनेर कसैले गएर भित्र भनिदिँदैछ। कस्तो चाहिँ बिमारी हो, त मर्छस्, अब तेरो सबै कुराहरू सम्हाल। हिजकिया राजाले यो कुरालाई सुन्यो। जब हिजकिया राजाले यो कुरालाई सुन्यो नि, अनि ऊ चाहिँ भित्तातर्फ फर्केर चाहिँ रियल वर्सिप गर्दैछ, रियल आराधना गर्दैछ, धुरु धुरु रुँदैछ। ऊ त एउटा राजा हो, उसले चाह्यो भने वैद्यहरू बोलाउँथ्यो होला, उसले चाह्यो भने थुप्रो डक्टरहरूलाई लिएर आएर घरमा राख्थ्यो होला, उसले आफ्नो पिलोको इलाज गराउँथ्यो होला। तर उसको कस्तो पिलो थियो जुन वैद्यले पनि निको पार्नु सकेन। राजासँग चाहिँ प्रशस्तताको कुराहरू हुन्थ्यो, त्यो प्रशस्तताले पनि निको पार्नु सकेन। उसको अगाडि चाहिँ केवल सृष्टिकर्ता मात्रै उसले अगाडि देख्यो। अनि ऊ चाहिँ धुरु धुरु रोएर चाहिँ रियल वर्सिप आराधना गर्नु थाल्यो। अनि त्यो आराधना गरेको कारणले गर्दा, त्यो भित्र सत्यता राजाले विगतमा देखेको कारणले गर्दा, इजरायलको परमप्रभुभित्र चाहिँ सत्यता छ भन्ने कुरा उसले जानेर बुझेको कारणले गर्दा रियल वर्सिप गर्दै गर्दा फेरि स्वाट्टै बाहिर आँगनमा यशैया अगमवक्ता टाढै नपुग्दै फेरि रिटर्न फर्केर आउनुहुन्छ। जसै फर्केर आउनुहुन्छ फेरि परमेश्वरको सत्यताको वचन, फेरि बाणीको वचन चाहिँ बोल्न सुरु गर्नुहुन्छ है, तिमीलाई चाहिँ आयु दिँदै हुनुहुन्छ अरे। हालेलुया, हालेलुया, हालेलुया। यदि हिजकिया राजामा जुन बिमारी थियो नि, त्यो बिमारीलाई उसले हेलचेक्राइ गरेर यशैया अगमवक्ताले बोलेको कुरालाई आनाकानी गरेर उसले मान्दैन थियो भने ऊ मर्ने थियो, रियल मर्ने थियो। तर उसले त्यो वचनको सत्यतालाई पक्रेर रियल वर्सिप गरेको कारणले गर्दा पुनः फेरि परमेश्वरले जीवन फर्काइदिनु भएको छ। हालेलुया। त्यस कारणले गर्दा म के भन्छु भने हामीले रोगहरू नलुकाउँ। यो लुकाउने कारण किन थाहा छ? झुटको पिताले चाहिँ झुट बोल्न सिकाइदिन्छ, किनभने उसलाई झुट बोल्दा बोल्दा ऊ रियल ठोकिन सक्दैन परमेश्वरसँग। उसले अन्त अझै आशा लगाएर वर्सिप गर्दै गरेको हुन्छ। आउट वर्सिप भन्छ त्यसलाई, सही ठाउँको वर्सिप भन्दैन। अनि त्यस कारणले गर्दा 20 वर्षको विश्वासी भए तापनि उसले पाउने चङ्गाइ नपाएको। तर मैले यो भन्न खोजेको होइन तपाईँ हस्पिटल नजानुहोस् भनेर। तपाईँ हस्पिटल जानुहोस्, प्रार्थना गर्नुहोस्, रिपोर्ट चेक गर्न जानुहोस्, तपाईँलाई नर्मल आउँछ। यदि तपाईँलाई रिपोर्ट आएन र हस्पिटलले आउट गर्यो, रिफर गर्यो, तपाईँको अगाडि सक्यो भनेर बाटो थुनेर बन्द गर्यो भने याद गर्नुहोस् सृष्टिकर्तालाई, याद गर्नुहोस् संसारको ज्योति चाहिँ यीशु मात्र हुनुहुन्छ भनिकन, याद गर्नुहोस् जन्मैको अन्धालाई चाहिँ यीशुले मात्र निको पार्नुहुन्छ भनेर। त्यसकारण बाइबलले के भन्छ भने नि है, बाइबलले चाहिँ यहाँनिर तपाईँलाई अन्धाको कुराहरू गर्दैछ। 9 अध्यायमा हेरौँ त, ल 9 अध्याय, यसैको 9 अध्यायमा पाउनुभयो। ल 9 अध्यायको हेर्नुहोस् त, 9 अध्यायको 35लाई एकजनाले जोडले पढिदिनुहोस् त। 35, 36, 37 अनि 38 पनि है।
आत्मिकी अन्धोपना भनेर रहेछ। तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो र त्यसलाई भेट्टाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ? त्यसले जवाब दिएर भन्यो, प्रभु उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु। येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हो। तब त्यसले भन्यो, प्रभु म विश्वास गर्दछु, र त्यसले उहाँलाई दण्डवत गर्यो।
हालेलुया, आमेन। परमेश्वरलाई महिमा भएको होस्। इङ्ग्लिस बाइबलले के भन्छ भने नि, सुन्नुहोस् है, इङ्ग्लिस बाइबलले अर्को भर्समा हेर्नुहोस् है, इङ्ग्लिस बाइबलबाट म तपाईँलाई अलिकति थोरै भन्दैछु है, 36लाई म हेर्दैछु। The man said, tell me who is, sir, so I can believe in him. अनि 37ले के भन्छ भने नि, Jesus says to him, you have already seen him, the Son of Man is the one है talking with you now. 38ले के भन्छ, the man answer, as I believe, Lord. Then he bowed and worship Jesus. Hallelujah. हेर्नुहोस् त, the man answer रे, त्यो मान्छेले उत्तर दियो रे, म विश्वास गर्छु परमेश्वरको पुत्रमाथि र र म वर्सिप गर्छु तपाईँमाथि। हालेलुया। बाइबलले भन्छ दण्डवत भनेर भनेको छ है। के तिमी विश्वास गर्छौ परमेश्वरको पुत्रमाथि? अनि उसले भन्दैछ, को हो परमेश्वरको पुत्र, मलाई भन्नुहोस् न। जो तिमीसँग अहिले बोल्दैछ र तिमीले देख्दैछौ र सुन्दैछौ उही नै हो भन्दाखेरि उसले गरेको काम, प्रभु यीशुले चाहिँ जन्मैको अन्धालाई आँखा देख्न दिनुभएको छ, चङ्गाई र छुटकारा दिनुभएको छ। जुन दिन त्यो अन्धालाई नि धेरै फरिसीको दलले, धेरै भिडहरूले उसलाई आउट गर्यो, उसलाई निकालिदियो है। संसारको चोकहरूले चाहिँ निकाल्ने मात्र काम गर्छ, तर परमेश्वरको भवनमा आउनेहरूले चाहिँ रियल मौलाउन सुरु गर्छ र उनीहरूले आराधना गर्न सुरु गर्छ। त्यस कारणले गर्दा फरिसीको दलले निकाले तापनि है, फरिसीको दल र भिडले निकाले तापनि त्यो अन्धोले चाहिँ एउटै कुरालाई महसुस गर्यो, जसले मलाई आँखा देख्न दिएको छ त्यो नै मेरो सृष्टिकर्ता हो, त्यो नै मेरो परमप्रभु हो, त्यो नै मेरो प्रभु हो भनेर भन्दैछ। तर उसलाई निकालेको कुरा बिस्तारै थाहा पाउँदै गर्दा पनि उसको अगाडि चाहिँ प्रभु यीशु आउनुभएको छ, उसको बाटो अगाडि चाहिँ प्रभु आउनुभएको छ, जो चाहिँ संसारको ज्योति हो, जसले चाहिँ देखाउने कार्य गर्नुभयो, जसले चाहिँ साँचो प्रभुलाई चिनाइदिनु भयो। र तिमीसँग बोल्ने म उही हुँ, ऊ नै हो तिमीले देख्दै गरेको, सुन्दै गरेको है। अनि त्यो मान्छेले भन्छ, इङ्ग्लिस बाइबलले है, the answer भनेर भनेको छ। उसले चाहिँ एन्सर दियो अरे त्यो मान्छेले, म विश्वास गर्छु र म वर्सिप गर्छु भनेर भन्दैछ। नेपालीले दण्डवत गर्यो, तर उसले वर्सिप भनेको चाहिँ आराधना हो। उसले त्यो दिनबाट चाहिँ अरूलाई छोडेर उसले चाहिँ यीशुलाई आराधना गर्नु थाल्यो अरे। हालेलुया। अनि त्यो वचनको सत्यले चाहिँ ऊभित्र चाहिँ स्वतन्त्र ल्याइपुग्यो। हालेलुया। अनि उसको स्वतन्त्रता चाहिँ छुटकारामा आइपुग्यो। हालेलुया। त्यस कारणले गर्दा धेरैपल्ट तपाईँ र मेरो जीवनबाट सत्य कुराहरू लुक्छ है। यदि सत्य कुराहरूलाई हामी प्रकट गर्छौँ भने तपाईँ र मेरो अगाडि स्वतन्त्रता आउँछ, आउँछ। हालेलुया। आउँछ, आउँछ। हालेलुया। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा सत्य कुराहरू खोलिन जरुरी हुन्छ। म यही भन्छु आजदेखि, यदि कसैलाई हस्पिटलले रिफर गरेको छ भने तपाईँ परमेश्वरको अगाडि उभिकन सत्य वचन बोलेर तपाईँ ग्यारेन्टी गर्न सुरु गर्नुहोस् है। नामनले रियल प्रार्थना दियो है, यहाँनिर ठिटीले रियल कुराहरू बताइदियो है, यहाँनिर सबै कुराहरू रियल रियल छ। म तपाईँलाई अझ अर्को कुरा गर्छु। एलिसा अगमवक्ताले एक दिन सुनेमको छोरालाई निको पार्नुको लागि आफू त गएन, तर लौरो दिएर पठायो आफ्नो चेलालाई है, लौरो दिएर पठायो आफ्नो चेलालाई। तर त्यो गेजीले, त्यो नोकरले लौरो समातेर जुन वचन बोल्दै हुनुहुन्छ एलिसाले, त्यो वचनको सत्यतामा ऊ नहिँडेको कारणले गर्दा, उसको वर्सिप चाहिँ अलगै तरिकाले भएको कारणले गर्दा, ऊ वर्षौँ भइसक्यो एलिसासँग हिँडेको, आफ्नो गुरुसँग हिँडेको, तर पनि उसले परमप्रभुको वचनको, परमप्रभुको दासको जुन वचनलाई पालन नगरेको कारणले गर्दा, जुन वचन चाहिँ प्रभुसँग समातिएको छ, जोडिएको छ है, अनि त्यो वचनमा ऊ नजोडिएको कारणले गर्दा उसले गएर लौरोले समातेर हिँड्दा मक्ख पर्यो,
The Bluetooth device is ready to pair.
मक्ख पर्यो, रमायो है, मक्ख पर्यो, रमायो। तर ऊ हिँड्दै गर्दाखेरि चाहिँ उसले चाहिँ ऊ रमायो, लौरो बोकेर हिँड्न थाल्यो, यति साह्रो रमायो है, संसारको चोकको मानिसहरूलाई देखायो, ऊ हिँड्न थाल्यो लौरो देखाउँदै। तपाईँहरूलाई निको पार्ने एलिसा अगमवक्ता, तपाईँहरूसँग अगमबारी गर्ने एलिसा अगमवक्ता, उहाँले हेर्नु त मलाई अथोरिटी दिनुभएको छ, उहाँले हेर्नु त मलाई लौरो दिनुभएको छ, ऊ मस्त रमाउँदै उफ्रिँदै सुनाउँदै हिँडेको छ। तर एलिसा अगमवक्ताले यस्तो वचन बोलेर पठाउनु भएको, त कहीँ पनि नबोल, त कहीँ पनि केही नबोल, तर यति कुरालाई लिएर जा, यो मात्र गर। जति कुरासँग हिँड्नुपर्ने थियो त्यो कुरासँग नहिँडेको कारणले गर्दा, उसले वर्सिप अलगै गरेको कारणले गर्दा गएर लौरोले सुनेमको छोरालाई स्वाट्टै छुन्छ, मुर्दा छोरालाई निको नै हुँदैन, निको नै हुँदैन, स्वर्गबाट चङ्गाइ ओर्लिँदैन, छुटकारा हुँदैन, फर्केर आउँछ।
Line in.
किन चाहिँ फर्केर आयो? परमेश्वरको वचनको सत्यताभित्र नछिरेको कारणले गर्दा, वचनको सत्यतालाई नसमातेको कारणले गर्दा। जानु त गयो, जानु त गयो, आश्वासन मात्र भयो।
तर त्यहाँनिर चाहिँ मिराकल्स भएन, किनभने उसको वर्सिप अलगै भयो। उसको वर्सिप संसारको चोकसँग देखाउने काममा भयो। संसारको चोकले चाहिँ तपाईँलाई जहिले पनि अन्धकारमा लान्छ, अनि अन्धोले अन्धोलाई डोरायो भने के हुन्छ? खाल्डोमै जान्छ। त्यस कारणले गर्दा गेहेजीले त्यो काम गर्न सक्नु भएन, फेरि एलिसा अगमवक्तालाई जानु पर्यो। त्यस कारणले गर्दा परमेश्वरको वचनको सत्यताभित्र यदि तपाईँ डुब्नुहुन्छ, यदि तपाईँ त्यो भित्र छिर्नुहुन्छ, यदि तपाईँ भित्र त्यो कुरामा नुहाउनुहुन्छ भने तपाईँलाई चाहिँ परमेश्वरको उद्धार र छुटकारा अगाडि छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा है, जुन अन्धोले प्रभु यीशुलाई अगाडि देख्यो नि, उसले स्वाट्टै बसेर वर्सिप गर्नु थाल्यो है। मलाई चाहिँ जन्मैको अन्धालाई आँखामा दृष्टि दिनुहुने चाहिँ उद्धारकर्ता, सृष्टिकर्ता चाहिँ उहाँ नै हुनुहुँदो रहेछ भनेर उसले रियल डाउन भयो है। नेपालीले भन्छ दण्डवत, इङ्ग्लिस बाइबलले भन्छ वर्सिप। यस्तो दण्डवत घुँडा टेकेर उसले चाहिँ आराधना गर्नु थाल्यो। अनि जब जब स्वर्गमा नि पुत्र प्रभु यीशुलाई चाहिँ थुमाको रूपमा, विजयको रूपमा देखे नि है, विजयको रूपमा देखे नि, करोडौँ असङ्ख्य स्वर्गदूतहरूले चाहिँ यस्तो शक्तिशाली दण्डवतमा आराधना गरे भन्छ, महिमा दिए भन्छ। हालेलुया। अनि जन्मैको अन्धोले चाहिँ सबैको मालिक चाहिँ उहाँ हो भनेर कसैको कुरा नसुनिकन चाहिँ सिधा आइकन वर्सिप गर्नु थाल्यो। आउनुहोस्, हामी एकैछिन प्रभुलाई आराधना गर्न थालौँ। सबैजना हामी घुँडा टेकिकन हामी आराधना गरौँ है। एकैछिन हामी पनि वर्सिप गरौँ। पवित्र आत्मा, प्रभु येशू, तपाईँ नै उद्धारकर्ता, तपाईँ नै सुरु, तपाईँ नै अन्त्य हुनुहुन्छ, तपाईँ नै एकमात्र बाटो हुनुहुन्छ, तपाईँ नै बाटो र सत्य जीवन हुनुहुन्छ। प्रभु, बाटो, सत्य र जीवन तपाईँ नै हुनुहुन्छ। तपाईँ नै अल्फा र ओमेगाको परमेश्वर हुनुहुन्छ। तपाईँ नै याहुवाको राफा हुनुहुन्छ। हो प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ नै मेरो अगाडि रियल प्रभु हुनुहुन्छ। म तपाईँलाई दण्डवत गर्छु निहुरेर प्रभु, म तपाईँलाई आराधना चढाउँछु। तपाईँ मेरो मुक्तिदाता, तपाईँ मेरो उद्धारकर्ता, तपाईँ मेरो सृष्टिकर्ता। जन्मेको अन्धोलाई चाहिँ आँखा देख्न दिनुभयो, कोढीलाई चाहिँ तपाईँले शुद्धै पार्नुभयो, तपाईँले हरेक बिमारीलाई तपाईँले रियल प्रार्थना गर्न सिकाउनु भयो, हरेक दासहरूलाई सत्यताको वचनमा खडा हुनको लागि तपाईँले घोषणा गर्नुभयो, किनकि तपाईँ संसारको ज्योति हुनुहुन्छ अनि ज्योतिभित्र चाहिँ प्रकाश छ। प्रभु, झुटको कारणले गर्दा दियाबलसले मौका पाउँछ, तर त्यो दियाबलसलाई अब हामी मौका दिने छैनौँ भनिकन प्रभु हामी तपाईँमा वर्सिप र आराधना गर्छौँ। तपाईँ नै हाम्रो प्रभु हुनुहुन्छ, तपाईँ नै राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद छ तपाईँलाई, तपाईँलाई महिमा, तपाईँलाई वैभव हामी टक्राउँछौँ प्रभु। सारा आदर, महिमा र वैभवले सजिनुहुने हो प्रभु यीशु तपाईँ मात्र हुनुहुन्छ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। आशा मासा रेमनियासा ओ रिबिबी सिखी रिबिबी सारा मामा होसे। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई महिमा, महिमा, महिमा। प्रभु तपाईँलाई धन्यवाद। सारा आदर महिमा तपाईँलाई दिँदै आशिष माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस् है, प्रभुलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा भएको होस्। अब हामी वचनलाई अन्त गर्दैछौँ है। ल, यदि तपाईँहरूलाई कसैलाई प्रार्थना गर्नलाई।